राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्र प्रमुख रहेकी विद्यादेवी भण्डारीले यो वर्ष विदेश भ्रमणमा निकै व्यस्त देखिन्। उनले कार्तिक 14 देखि 4 दिनका लागि कतार भ्रमण गरिन्। यस्तै संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनका लागि मङ्सिर 17 देखि पोल्यान्डको भ्रमण गरिन्। भण्डारी फागुन 27 देखि 29 गतेसम्म महिला सम्मेलनमा भाग लिन अमेरिका पुगिन्। प्रधानमन्त्री केपी शर्मा ओली। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका मन्त्री तथा नेताहरूलाई देश र जनताको हकहितसम्म केन्द्रित भएर काम गर्न भन्दै पटक पटक निर्देशन त दिए, तर आफै विदेश धाइरहे। प्रधानमन्त्री केपी ओली यस वर्ष पहिलो पटक असार 5 देखि 10 गतेसम्म चीनको औपचारिक भ्रमणमा निस्के। उनी सहितको प्रतिनिधि मण्डलले अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 73औं महासभाको भाग लिए। प्रधानमन्त्री ओलीले कोस्टारिकाको औपचारिक भ्रमण पनि गरेका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल भदौ 21मा 7 दिनका लागि भारत भ्रमणमा गएका थिए। भारतबाटै उनी 4 दिनका लागि चीन भ्रमणमा गए। त्यसपछि कार्तिक 30 गते श्रीमतीको उपचार गर्न भन्दै 3 दिनका लागि सिङ्गापुर भ्रमण गरेका थिए। पछिल्लो समय उनी फागुन 27 गते 10 दिनका लागि अमेरिका गए। श्रीमतीकै उपचारका लागि उनी अमेरिका गएका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा। वैशाख 20 देखि 23 गतेसम्म अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहितको प्रतिनिधि मण्डल फिलिपिन्सको मनिलामा भएको एसियाली विकास बैंक बोर्ड अफ गभर्नर्स बैठकमा सहभागी भएको थियो। त्यस्तै भारतको मुम्बईमा आयोजित एसियाली पूर्वाधार लगानी बैंकको तेस्रो वार्षिक बैठकमा पनि अर्थमन्त्री खतिवडा सहित प्रतिनिधि मण्डल सहभागी भयो। विश्व बैंकको केन्द्रीय कार्यालय अमेरिकामा भएको एक कार्यक्रममा पनि उनको सहभागिता जनाए। परराष्ट्र मन्त्री प्रदीप गेवाली। मंगोलियाको उलानबाटारमा आयोजित भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूहको मन्त्रीस्तरीय सम्मेलनमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले भाग लिएका थिए। त्यसको केही समयपछि मन्त्री गेवाली सहितको प्रतिनिधि मण्डलले पोर्चुगल, बेल्जियम र लक्जेमबर्गको भ्रमण गर्यो। भियतनाममा सम्पन्न अन्तर्राष्ट्रिय आणविक ऊर्जा संगठनको 62औं महासम्मेलनमा गेवाली सहितको प्रतिनिधि मण्डलले सहभागिता जनाएको थियो। त्यस्तै गेवालीले जापान र थाइल्यान्डको पनि औपचारिक भ्रमण गरे। उनको टोली प्रतिनिधि मण्डल संयुक्त राज्य अमेरिकाको विदेश मन्त्री माइक पोम्पेयोसँग भेटवार्ताका लागि अमेरिका पुगेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा। इथियोपियाको एडिस एबाबामा आयोजित युपियुको सेकेन्ड एक्स्ट्रा अर्डिनरी कन्फरेन्समा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सहभागी भए। त्यस्तै मन्त्री बास्कोटाले कोरियामा सम्पन्न आइसिटी मिनिस्टोरियल मिटिङ 2018 र आइओटी कोरिया एक्जिबिसन 2018मा सहभागिता जनाए। उनी नयाँ दिल्लीमा आयोजित इन्डिया मोबाइल कन्फरेन्स 2018 र दुबईमा आयोजित आइइटियु पेनिपोटेन्सियरी कन्फरेन्समा पनि सहभागी भए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री Raghubir Mahaseth China Nepal railway technical and negotiation for railway development in Nepal विषयको कार्यक्रममा सहभागी हुन चीन गए। त्यसको केही समयपछि फेरि उनी चीनको बेल्जियममा सम्पन्न वर्ल्ड ट्रान्सपोर्ट कन्भेन्सन 2018मा भाग लिन पुनः चीन गए। Move element regional EACT forum in Asia कार्यक्रममा मन्त्री महासेठ सहितको प्रतिनिधि मण्डलले सहभागिता जनाएको थियो। त्यसैगरी मन्त्री महासेठ सहितको प्रतिनिधि मण्डलले चीनमा आयोजित the Belt and Road Countries Enterprises Destiny Community Cooperation and Development Conference र 2018मा Belt and Road Rail Transit International समिटमा सहभागिता जनाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। चीनको युनान प्रान्तको कुनमिनमा भएको third forum on China South Asia technology transfer and collaboration innovation विषयको कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल सहभागिता भएका थिए। त्यस्तै भारतको नयाँ दिल्लीमा सम्पन्न दक्षिण एसियाली विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा शिक्षा मन्त्री पोखरेलले सहभागिता जनाएको थिए। त्यस्तै मन्त्री पोखरेल कोरियाको सियोलमा सम्पन्न 2018 ग्लोबल आइसिटी लिडरसिप फोरममा पनि सहभागी भए।
अस्ट्रियामा भएको IAEA Ministerial Conference on Nuclear Science and Technology कार्यक्रममा पनि मन्त्री पोखरेल सहभागी भएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। स्विजरल्यान्डको जेनेभामा जेठ दोस्रो साता आयोजना भएको अन्तर्राष्ट्रिय श्रम संगठनको 107औं सम्मेलनमा नेपालबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट सहितको प्रतिनिधि मण्डल सहभागी भएको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सहितको प्रतिनिधि मण्डलले चीनको the 17 Western China International Fair कार्यक्रममा सहभागिता जनाए। त्यसैगरी मन्त्री पण्डित सहितको प्रतिनिधि मण्डलले भारत भ्रमण गर्यो। उप प्रधानमन्त्री रहेका स्वास्थ्य मन्त्री उपेन्द्र यादव, कानुन मन्त्री भानुभक्त ढकाल, कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव, वन मन्त्री शक्ति बहादुर बस्नेत र ऊर्जा मन्त्री वर्षमान पुन आदि पनि यस वर्ष विदेश भ्रमणमा व्यस्त देखिए। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र खानेपानी मन्त्री बिना मगर पनि विदेश भ्रमणमा गएका थिए। अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।